त्यसै गरी खानपा 9 वडा अध्यक्ष हाम्रा वडा अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
म ईश्वर कटवाल, शाखा प्रबन्धक, एनआइसी एसिया ब्याङ्क मानेभन्ज्याङ शाखा। आजको यस मृत्यु दावी भुक्तानी कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई मेरो नमस्कार फेरि पनि गरेँ। यो आजको कार्यक्रम चाहिँ जुन हामीले यहाँ मृत्यु दावी भुक्तानी कार्यक्रम गरेका छौँ, उहाँ चाहिँ मेरो एनआइसी एसियाकै ग्राहक हुनुहुन्थ्यो र उहाँलाई हामीले ऋण प्रवाह गर्ने क्रममा बिमाको बारेमा अलिकति थोरै जानकारी दियौँ र उहाँले पनि इच्छुक भएर ठिकै छ ल त म पनि इच्छुक भएर गर्छु भन्नुभयो। उहाँले पनि कुरालाई सेटिस्फाई लिएर काम गर्नु के अरे बिमा गरियो। र बिमा गर्दाखेरि हामीले क्लियरली भनेको थियौँ, बिमा गर्दा तपाईँलाई फाइनेन्सियल पछि गएर फाइनेन्सियल सेभिङ पनि काम गर्छ, साथसाथमै रिस्क कभरिङको पनि काम गर्छ भन्ने कुराहरू अब भन्यौँ। त्यतिखेर अब जस्ट यो युनियन लाइफ पनि खाँदबारीमा रिसेन्टली ओपन मात्रै भएको थियो। त्यतिखेर हाम्रो एजिएम सर चुडामणि सर आउनुभएको थियो, अनि चुडामणि सरसँग कुरा गर्दै त्यसपछि भोपराज सरमा कुरा गर्दा त्यसमा अब हामीले सबै डकुमेन्ट कलेक्सन चाहिँ यहाँ फर्म भरेर गरियो, सबै पोलिसीहरू हेड अफिसबाट इस्यु गराउने काम गरियो। त्यो हुँदाखेरि चाहिँ अब हामीलाई त्यतिखेर सडनली टाइममा चाहिँ अलिक झमेला नै भयो। अनि र त्यसको साथसाथमा हामीले अब उहाँको मृत्यु भयो साउनमा, प्रोसेसिङ गरियो भदौदेखि, र त्यो पहिले हामीले पोलिसी चाहिँ हेड अफिसबाट काटेको हुँदाखेरि चाहिँ अब यहाँबाट कुरियरको समस्या, एउटा डकुमेन्ट बनाएर पठायो अनि उहाँ गइसकेपछि अब त्यो अब भनौँ न अहिलेको स्थानीयको डकुमेन्ट र अनि अब यहाँबाट बनाउन सकिँदैन, त्यही भएर त्यत्तिकै पनि ऊ अलिकति मिल्दो रहेछ केही मिल्दैन, त्यसपछि माथि पठायो अनि बिचको त्यो जुन ट्रान्सपोर्टेसन ग्याप भयो त्यसै बस्ने हुँदा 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 4-5 महिनाको टाइम लाग्यो। र यो इन्सुरेन्समा लगभग लगभग यहीँ ब्रान्चबाट हुँदाखेरि त सर धेरै भयो 7 दिन है, 7 दिनसम्ममा पेमेन्ट हुने हुन्थ्यो। त्यतिखेर चाहिँ अब यो नयाँ नयाँ पोलिसी भएको, त्यतिखेर नयाँ पनि अब सबै ओरिजिनल पोलिसी ब्रान्चमा फोटोकपी स्क्यानिङले उहाँबाट कार्यक्रम, अनि लास्टमा पनि अझै के भयो त भन्दाखेरि पोलिसी चाहिँ अब कहाँ छ त भन्ने कुरा त्यो भएर अलिकति टाइम टेकिङ लाग्यो। र समग्रमा भन्नुपर्दाखेरि जीवन बिमा चाहिँ हामीले नगरी नहुने पर्ने कुरा रहेछ भन्ने कुरो यो एउटा सानो घटनाले पनि पुष्टि गराउँछ क्या। यो घटनाले गर्दाखेरि मात्रै पनि अब राष्ट्र ब्याङ्कले अहिले त ब्याङ्क इन्सुरेन्स हटाइदियो र त्योभन्दा अगाडि पनि मैले अघिल्लो गत आर्थिक वर्षमा मेरो एनआइसी एसिया ब्रान्चबाट मैले 25-30 लाखसम्मको प्रिमियम कलेक्सन गरेको क्या। त्यो हुँदा सबैमा त्यही हो, क्लियरली उहाँहरूलाई भन्थ्यो लोन कस्टमरहरूलाई नै प्रायः जसो मैले गरेको, उहाँहरूलाई तपाईँहरूको भोलि गएर केही परिवार आइरह्यो भने घर परिवारलाई तनाव चाहिँ हुँदैन है, एटलिस्ट जतिको लोन गर्नुहुन्छ त्यसको 50% बराबरको चाहिँ तपाईँहरूले बिमा गर्नुहोस् भन्ने मेरो धारणा। अब फर्स्टमा चाहिँ अब यो भनेको के हो भनेर नै गर्दाखेरि सानो सानो अमाउन्ट हुन थाल्यो र पछि सडनली एक दुईवटा घटना घट्न थालिसकेपछि सबैजनाले ल है ल गरौँ भन्ने भएर अहिले चाहिँ अब ट्रेन्ड बढिरहेको छ। अब रिसेन्टली चाहिँ अब राष्ट्र ब्याङ्कले ब्याङ्क इन्सुरेन्स हटाइदियो र पनि हामीले चाहिँ समन्वय गरेर गराइदिइराखेकै छौँ। त्यो भएकोले सबैलाई राम्रो पनि हुन्छ। पछि गएर अब अहिले चाहिँ अब सडनली देखिन्छ हामीले वर्षको यति तिरिराख्नु पर्ने भन्ने भइरहेको छ, कहिले हो कहिले रिटर्न आउने के हुने भन्ने हामीले फास्ट हेर्दाखेरि चाहिँ त्यति मात्रै हेर्दछौँ, तर भोलि गएर रिस्क के क्लेम पर्न त रिस्क भोलि गएर के पर्छ भन्ने त कसैलाई पनि थाहा हुँदैन। त्यस्तो केसमा चाहिँ सोच्नेहरूले चाहिँ चाँडो गरिरहनु भएको छ। अहिले अब हाम्रो सङ्खुवासभा जिल्लामा 1-2 वर्ष अगाडिको भन्दा अहिले पछिल्लो चरणमा इन्सुरेन्स गर्ने ट्रेन्डहरू त राम्रो बढेको पनि छ। अब यस्तै हो, सबैजना आउनुभएको छ है, यसमा साथ दिनुभयो। हस्, यति भन्दै चाहन्छु।
अब बिमा के हो र बिमा गर्दा के फाइदा हुन्छ भन्ने कुरा त पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यो बिमा भनेको चाहिँ एउटा सेवा वस्तु हो, जुन वस्तु देखिँदैन, ग्राहकले थाहा हुँदैन, तर जब एजेन्टहरूले अभिकर्ताहरूले यसको बारेमा व्याख्या विश्लेषण गर्छन् अनि बिमा गर्नुपर्छ भन्ने जानकारी भएर क्रेताले अथवा ग्राहकले वस्तु खरिद गर्ने गर्दछ। र वास्तवमा यसले जुनसुकै बिमा पनि हाम्रो लागि महत्त्वपूर्ण छ, त्यसमा पनि यो जीवन बिमा साह्रै नै महत्त्वपूर्ण हुन्छ, किनभने यो दशा भनेको, अप्ठ्यारो भनेको, सङ्कट भनेको बाजा बजाएर आउँदैन, जुन बेला जे पनि हुनसक्छ। भनाइ नै छ यो कर्कलाको पानी, जीवन भनेको एउटा कर्कलाको पानी हो र त्यो कर्कलाको पानी यसो ढल्किने साथ त्यो पोखिन्छ। त्यस्तै हाम्रो जीवन पनि जन्मेपछि मृत्यु हुनुपर्छ, त्यो सबैलाई थाहा छ। त्यसै हुनाले यो जीवन बिमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा त जोखिम न्यूनीकरण गर्ने त भयो नि, तर हामीलाई जुन फजुल खर्च गर्ने जुन कुराहरू छ त्यो फजुल खर्चबाट बचाउँछ र यो अनिवार्य बचत पनि हो। र तपाईँले त्यो अनिवार्य बचतबाट तपाईँको म्याच्योर भएपछि तपाईँको सामाजिक आवश्यकता, अन्य आवश्यकता तपाईँ पुरा गर्न सक्नुहुन्छ। होइन, काम गर्दै लाँदाखेरि तपाईँको परिवार मृत्यु भयो भने त्यसबाट रिस्क कभरेज हुन्छ। यसरी गर्ने र गराउने दुवैलाई फाइदा हुन्छ। त्यसै हुनाले यो अनिवार्य बचत र थोरै बचतबाट धेरै आम्दानी प्राप्त गर्न सकिने भएको नाताबाट अघि भाइले भने जस्तै मरेपछि पाइन्छ होइन, मरेपछि नै हामीले केही गर्नुपर्छ नि त। हाम्रो कर्तव्य हुन्छ नि त समाजमा, हाम्रो परिवार हुन्छ, हाम्रो परिवारमा आश्रित मान्छेहरू हुन्छ र मरेर जाँदा पनि वास्तवमा यसले कल्याणै गर्छ। मृत्यु भएन भने पनि हामीले त्यो कुराहरू जुन हाम्रो स्किम छ त्यो स्किममा हामी पाउँछौँ, तर यसले निरन्तरता संस्था, व्यक्ति, समाज, राष्ट्र सबैलाई फाइदा गर्छ। यसबाट आएको रकमहरू राज्यले लगानी गर्छ, रोजगारीको सिर्जना गर्छ। जिम्माको महत्त्व धेरै छ। म लामो समय लिन चाहन्न, यति भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
रकम चाहिँ मृत्यु पश्चात होइन, जीवन रहँदा पनि प्राप्त गर्ने प्रडक्टहरू अहिले जीवन बिमा कम्पनीहरूले ल्याइरहेको छ र युनियन लाईफ ईन्स्युरेन्स कम्पनीले चिप एन्ड बेस्ट रूपमा चाहिँ आफ्ना प्रडक्टहरू लन्च गरिसकेको यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। र केही प्रडक्टहरूको ब्रोसरहरू चाहिँ मैले टेबलमा यतापट्टि राखेको छु, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, यहाँहरूकै लागि हो भन्दै म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस बिमा कम्पनीका प्रतिनिधिज्यूहरू र पत्रकार मित्र, विभिन्न एफएमबाट पाल्नुभएको छ, एफएमबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, विभिन्न ब्याङ्कबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र 9 नम्बर वडाको तर्फबाट स्वागत तथा हार्दिक अभिवादन टक्राउन चाहन्छु। बिमाको बारेमा मैले धेरै भनिरहन चाहन्न, अगाडि नै भनिसक्नु भएको छ र हामीले बिमा के हो र बिमा गर्नुपर्छ कि पर्दैन र बिमाको महत्त्व कति छ भन्ने कुरो लगभग हामी सबैलाई जानकार छ र हुँदाहुँदै पनि हामीले गरिराखेका छैनौँ। त्यसमा बिमा कम्पनीले एउटा कुरो के चाहिँ अब बस्ती बस्तीमा गएर, गाउँ गाउँमा गएर बिमाको बारेमा, बिमाको महत्त्व बुझाउनु नसकेको कारणले गर्दाखेरि होला सायद। अर्को कुरो के छ त भन्दाखेरि म एउटा जनप्रतिनिधिको नाताले बिमा कम्पनीहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, एउटा सुझावको रूपमा पनि लिनुहुनेछ भन्न आग्रह गर्न चाहन्छु। यो बिमा अहिले यहाँ मात्रै होइन, यहीँ नै मात्रै अब बिमा कम्पनी हेर्ने हो भने चिया उम्रेको जतिकै छ, सयौँ छन् यहाँ बिमा कम्पनीहरू। र कतिपय बिमा कम्पनीले अब आफ्नो इमेज पनि गुमाएको अवस्था छ। लगभग अब म पनि त्यसमा फँसेको छु। एउटा युनिटी लाइफ कि के भन्ने थियो, यो भनेको लगभग 10 वर्ष अगाडि, मैले 10 होइन 15 वर्ष अगाडि मैले त्यसमा बिमा गरेँ 15,000 तिरेर।
अनि त्यहाँ कति कति सदस्य बढाउँदाखेरि अब खै कति लाख पाइन्छ भन्ने भयो, सदस्य बढाउनुतिर लाग्यो, धेरै सदस्यहरू बनाउन थाल्यो, त्यसको रिस्क आफूले लिनुपर्ने रहेछ फेरि सदस्य बढाइसकेपछि। अब त्यो उठेर गइदियो। हेर्नुहोस् है, त्यो कहाँ पुग्यो भयो त्यो बिमा कम्पनी। र सबै बिमा कम्पनीहरू त्यस्तो छैन, तर त्यो एउटैले गर्दाखेरि बिमा चाहिँ यस्तो हो भन्ने एक खालको नराम्रो सन्देश फैलियो। र त्यहाँभन्दा पछाडिको बिमा कम्पनीहरू त्यस्तो छैन। अहिले चाहिँ मैले पनि गरेको छु दुई चारवटामा बिमा, तर सबैमा राम्रै छ जस्तो लागिरहेको छ अहिलेसम्मको बिमा कम्पनीहरूको यो जुन कार्यहरू छ। र अर्को कुरो के छ त भन्दाखेरि अघि एनआइसीको सरले, ईश्वर सरले भनिसक्नुभयो, अलिकति ढिलो भयो प्रोसेस भन्ने। त्यसमा मैले पटक पटक फोन गरेँ, यही केसमा पनि आजको जुन कार्यक्रम हुँदैछ मैले उहाँहरूलाई पनि फोन गरेँ, ईश्वरजीलाई पनि मैले फोन गर्थेँ पटक पटक। यो तिहार अगाडि नै यो भइहाल्छ, चेक भइसकेको छ भन्ने कुरा आएको थियो होइन। हुन त अब त्यो प्रोसेसमा जाँदाखेरि ढिलो हुनसक्छ, पोलिसी हुन्छ त्यसको पनि, अघि भनिसक्नुभयो नयाँ ब्रान्च थियो त्यस कारणले गर्दाखेरि अलिकति ढिलो भयो भन्ने कुरो गर्नुभयो। तर अब यो बिमा जब लिने काम हुन्छ, यसमा योभन्दा अगाडिको पनि एउटा अनुभव छ मेरो। एउटा मेरै गाउँको भाइ काठमाडौँबाट आउँदा चाहिँ एक्सिडेन्ट भएर मृत्यु भयो। त्यो बिमा लिनुको लागि त्यो फर्स्ट पर्सन थर्ड पर्सन के के पर्सन हुँदो रहेछ त्यो बिमा, त्यो गाडीको चाहिँ। त्यो बिमा लिनुको लागि म पटक पटक जान सकिनँ, एकचोटि गइयो, त्यो तिन चारचोटि गएर त्यहाँको एउटा आमा समूह लगाएर लिए, त्यो दुईवटा श्रीमती थियो उसको। अनि यो बिमा भन्ने चिज चाहिँ यस्तै हो कि क्या भन्ने लाग्थ्यो मलाई होइन। अनि तर यो पनि नसम्झौँ, बिमा आफैमा नराम्रो चिज होइन, यो पोलिसीले गर्दाखेरि केही केही अब ढिलो चुस्ती हुनसक्छ। तर यसमा हरेक बिमा कम्पनीले बिमा गराउनुपर्छ, बिमा गर्नुपर्छ। अहिले बिमा भनेको मान्छेको मात्रै होइन, रुख बिरुवाको पनि बिमा हुन्छ। तरकारी खेती धेरै लगाउनु भयो भने त्यो तरकारी खेतीको पनि बिमा हुन्छ। व्यावसायिक हिसाबले चाहिँ अब बङ्गुर पालन गरियो, व्यावसायिक हिसाबले कुखुरा पालन गरियो, त्यसको पनि बिमा हुन्छ। त्यो बिमा गर्ने चाहिँ जम्मैबाट एउटा यो लुम्बिनी के भन्ने छ, लुम्बिनी फाइनेन्स कि केले गर्दो रहेछ। र यो तपाईँहरूको उहाँहरूको बिमा कम्पनीले अब यतातिर प्रोसेस जाँदा के हुन्छ त्यो मलाई सबै कुरो थाहा छैन होइन। अब अहिले एउटै मात्रै छ, त्यो एउटाले गर्नै मान्दो रहेनछ। अस्ति त्यहाँ एउटा बङ्गुर।
समिति उपप्रमुख, विशिष्ट अतिथि खाँदबारी सरी सङ्घसभा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसै गरेर वडा नम्बर 9 का अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि तथा सहभागीहरूमा मेरो नमस्कार। हामीले आज एउटा कार्यक्रम, मोटामोटी धेरै कार्यक्रमहरू सुखद कार्यक्रम हुन्छन्, तर यो हाम्रो कार्यक्रम चाहिँ आज दुःखद कार्यक्रम हो। हामीले एउटा दुःखलाई, एउटा शोकलाई चाहिँ एउटा सानो राहतसम्म दिनको लागि भनेर गरेको कार्यक्रम वास्तवमा यो कार्यक्रम सुखद होइन, दुःखद चाहिँ कार्यक्रम हो। किनभने एउटा परिवार धेरै ठुलो पीडामा छ, त्यो पीडाको कार्यक्रम गर्दैछौँ। कम्तीमा पनि यो कार्यक्रम मार्फत उहाँहरूलाई चाहिँ एउटा राहत आओस् भन्नको लागि चाहिँ हामीले कार्यक्रम गरिरहेछौँ। र चाहिँ यहाँलाई मैले भन्नुपर्ने धेरै कुराहरू छैन, जब अगाडि जसले भनिसक्नु भएको छ अतिथिहरूले, उहाँहरूले धेरै कुरा त राखिसक्नु भएको छ, तथापि मैले राख्न खोजेको कुरा के हो भने नम्बर 1 त वडा अध्यक्षज्यूले यस्तो राम्रो कुरा भन्नुभएको छ कि अहिले धेरै भ्रम आइरहेछ, विशेष गरेर चाहिँ नेटवर्किङ मार्केटका कुराहरू आए। युनिटी लाइफ जीवन बिमा होइन, बिमा नै होइन। पहिलो कुरा यो इन्डियामा चाहिँ रजिस्टर्ड भएको एउटा नेटवर्किङ कम्पनी थियो। चाहिँ हाम्रो नेपालको त्यतिखेर चाहिँ राजनीतिक तथा कानुनी प्रक्रियाहरूको कुरा त्यति स्पष्ट नभएको कारण र चाहिँ यो कानुनी रूपमा चाहिँ यसलाई के तरिकाले कसरी गइरहेछ भन्ने कुरा अस्पष्ट भएको कारणले चाहिँ नेटवर्किङ बिजनेस नेपालमा फैलिरहेको थियो। जब यो युनिटी लाइफ र चाहिँ हर्बो चाहिँ क्र्यास भयो, मतलब उनीहरूको चाहिँ ट्रान्जेक्सन गर्दै जाँदाखेरि चाहिँ यसको विषय खुल्दै गयो। त्यसपछि चाहिँ नेपाल सरकारले स्टेप लिएपछि चाहिँ नेपालमा चाहिँ कुनै पनि नेटवर्किङ कम्पनीहरू चल्न पाएको छैन र अहिलेसम्म पनि यसको कानुन आउने भन्दा भन्दै पनि अहिलेसम्म आइसकेको छैन। र मैले यहाँहरू सबैलाई भने unity life life insurance company होइन। र अर्को कुरा मैले के भन्न चाहेँ भने विश्वमा कुनै पनि ठाउँमा चाहिँ बिमा कम्पनीहरू भागेको अवस्था छैन, कुनै पनि कम्पनीहरू भाग्न पाउने स्थिति छैन। किन भन्नुहुन्छ भने जति पनि बिमा भएर चाहिँ प्रिमियम कलेक्सन भएको हुन्छ, त्यो प्रिमियम कलेक्सन जसरी राष्ट्र ब्याङ्क चाहिँ सम्पूर्ण ब्याङ्कहरूलाई नियमन निर्देशन गर्दछ, त्यसै गरी अर्को पाटो अर्थ मन्त्रालयकै अर्को पाटो छ, राष्ट्र ब्याङ्क अर्थ मन्त्रालयको एउटा पाटो छ भने सँगसँगै बिमा समिति सेम स्ट्याटसमा रहेको छ र बिमा समितिले त्यसै गरेर जीवन बिमा, निर्जीवन बिमा र पुनर्बिमालाई लाइसेन्स दिने, त्यसपछि नियमन नियन्त्रण गर्ने काम गर्दछ। जति पनि प्रिमियम कलेक्सन भएको हुन्छ त्यो प्रिमियम कलेक्सन नेपाल सरकार अन्तर्गतको अर्थ मन्त्रालय अन्तर्गत बिमा समितिले तोकेको ठाउँभन्दा फाल्टु हामीले काहीँ पनि लगानी गर्न पाउँदैनौँ। यसको पनि निर्देश के अरे निश्चित ठाउँहरू छन् लगानी गर्नको लागि, जुन ठाउँमा लगानी गर्नुभन्दा पहिले बिमा समितिबाट स्वीकृति लिएर मात्र हामीले त्यो ठाउँमा लगानी गर्न पाउँछौँ। इभन बिमा समितिको कागजको आधारमा उसले लिखितम नदिन्जेलसम्म हामीले गर्न पाउँदैनौँ। हामी नेपाल म्याक्सिमम् पैसा त हामी नेपाल सरकारलाई ऋणपत्र नै दिन्छौँ, ऋणपत्र किन्छौँ भनेको ठुलो पैसा चाहिँ हामीले नेपाल सरकारलाई नै ऋण दिनुपर्छ।
एक किस्ता रकम उहाँले बुझाउनु भएको थियो गत वर्ष र अहिले उहाँले मृत्यु दावी भुक्तानी रकम चाहिँ 5 लाख प्लस बोनस 20,000, बोनस 20,000 र 5 लाख रुपियाँ चाहिँ निमार्ग रकम पाउनु भएको छ भन्दै यस कार्यक्रम मृत्यु दावी भुक्तानी कार्यक्रम।
दोस्रो अवस्थामा कमर्सियल ब्याङ्कहरू जो 5 वर्षदेखि प्रोफिटमा आएको कमर्सियल ब्याङ्कहरूलाई दिन पाउँछौँ, त्यो पनि बिमा समितिले चिठी दिएपछि। यदि हामीले चाहिँ मानिदिउँ हाम्रो सिओलाई मन लाग्यो कुनै एउटा चाहिँ ब्याङ्कको चाहिँ सिओसँग राम्रो रिलेसन दिउँ न भनेर उहाँले पाउनुभयो, किनभने उहाँले चाहिँ त्यो प्रस्ताव लिएर बिमा समितिमा लानुभयो। तर मार्केट रेटमा चाहिँ अहिले कुनै अर्को बिमा कम्पनीको चाहिँ इन्ट्रेस्ट रेट हाई छ भनेदेखि बिमा समितिले तुरन्त त्यो क्यान्सल गरेर अर्को प्रस्ताव ले भनेर पठाइहाल्छ। त्यसो गर्दाखेरि जति पनि हामीसँग आएका एफपिआई छ, फर्स्ट प्रिमियम इन्कम भन्छ, जुन प्रिमियम हो तपाईँहरूबाट आएको प्रिमियम, त्यो प्रिमियम जति पनि आउँछ त्यो प्रिमियमहरू हामी सरकारले भनेको ठाउँभन्दा बाहिर काहीँ पनि लगानी गर्न पाउँदैनौँ र निकाल्दाखेरि पनि उसको अनुमति बिना निकाल्न पाउँदैनौँ। त्यसैले गर्दाखेरि आजसम्म दुनियाँमा काहीँ पनि यति सजिलो छ, WWWले दुनियाँ सबै हेर्न पाइन्छ, बिमा समिति आजसम्म विश्वमा काहीँ पनि भागेको अवस्था छैन। यहाँहरूले यो कुरालाई हेर्न सक्नुहुन्छ, स्टडी गर्न पाउनुहुन्छ। अब दोस्रो कुरा आयो, हामीले बिमा किन गर्ने भन्ने कुरा हो। मैले सबैजनाले भनिसक्नुभयो, तर म एउटा सानो कुरा मात्र के भन्न चाहन्छु भनेदेखि मानिस जन्मिन्छ, जन्मेपछि मृत्यु निश्चित छ, स्वाभाविक हो। तर के चाहिँ फरक छ भन्नुहुन्छ भने कुनै मानिस एउटा जन्मिन्छ भन्ने कुरा हामीलाई 9 महिना अगाडि थाहा हुन्छ। जब आमाको कोखामा ऊ चाहिँ पेटमा उसले चाहिँ बस्छ, त्यसपछि अब 9 महिनापछि चाहिँ बच्चा जन्मिँदैछ भन्ने हामीलाई थाहा छ। भले त्यो छोरा जन्मिन्छ छोरी जन्मिन्छ भन्ने थाहा छैन, तर बच्चा जन्मिन्छ थाहा छ। तर हामीलाई यो चाहिँ थाहा छैन कि कोही मानिस मर्नुभन्दा 9 सेकेन्ड अगाडि पनि म मर्दैछु भन्ने कुरा थाहा छैन। एउटा जन्मिने कुरा 9 महिना अगाडि थाहा छ, तर मर्ने कुरा 9 सेकेन्ड अगाडि पनि थाहा छैन। भनेपछि यदि हामी हाम्रो पछाडि जति पनि चाहिँ हाम्रो आश्रित परिवारहरू छ, या एउटा मान्छेको कमाइको कारणले उसको परिवार जतिजना चल्दैछ, श्रीमती छोरा छोरी जतिजना चल्दैछ, यदि त्यो मानिसलाई कथम कदाचित केही भवितव्य भएर रहेन भने उसको परिवारको ठेक्का लिने अर्को कोही छैन। मानिदिउँ म मरेँ भने मेरै आमाको सेम कोखबाट जन्मेको मेरो दाजु, मेरो भाइ, मेरो दिदी, मेरो बहिनीले ठेक्का लिन सक्दैन कि म पछिको मेरो श्रीमती र छोराछोरीको। मलाई खुद जन्म दिने बुवा आमाले ठेक्का लिन सक्नुहुन्न कि मेरो श्रीमती र छोराछोरीको। यदि बिमा गरिएको छ भने त्यो सारा परिवारको ठेक्का लिन्छ बिमाले, अर्को कुनै उपाय छैन। यदि बिमालाई हामीले बुझ्यौँ र ह्युमन लाइफ भ्यालुलाई मिलाएर ह्युमन लाइफ भ्यालु क्यालकुलेसन गरेर यदि हामीले ठ्याक्कै ह्युमन लाइफ भ्यालुको बिमा गऱ्यौँ भने आज त्यो मानिसले कमाउँदै गर्दाखेरि उसको चाहिँ जुन आर्थिक अवस्था र सामाजिक अवस्था जे छ त्यो चिजलाई यदि ऊ नरहेको खण्डमा पनि 1 इन्च पनि तल हुन नदिकन उसको परिवारलाई बसी बसी चलाउन पाउने अवस्था ल्याउँछ बिमाले। यस्तो खालको चिज हो बिमा। र अर्को कुरा के छ भने अलिक पछि अगाडिको कुरा चाहिँ के छ भनेदेखि बिमा मृत्युपछि मात्रै पाइन्छ भन्ने खालको कुरा छ, त्यो होइन। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, मेरो आँखाको अगाडि भएको कुरा। केही समय लगभग 1.5 महिना अगाडि एउटा परिवारमा छुट्टिने कुरा आयो। यस्तो अवस्था थियो, बुवामा 3जना छोरा, छोराहरूको बिहे भइसक्यो, तिनैजना आफ्नो आफ्नो तरिकाले जीवन चलाइराखेको राम्रो स्ट्याटसबाट। बाउसँग कहिले पनि अंशको कुरा आएन तिनैजना छोराहरूबाट। बुवालाई आफै अप्ठ्यारो लाग्यो, सबै सेटल भयो, कोही घरमा छैन, ल छुट्याइदिनुपर्छ भनेर बुवाले बोलाइदिनु भयो उहाँहरूलाई। छुट्टिँदाखेरि पनि नर्मल तरिकाले 1-1.5 घन्टामा सक्यो। तर त्यो बेला बुवालाई एउटा फिल भयो,
खरायो चाहिँ एक आपसमा एकदम दौडधुप गरिरहेको थिएँ, दौडधुप गरिरहेको थिएँ, गरिरहेको थिएँ, गरिरहेको थिएँ।
आजसम्म त छोराहरूले केही माग्दैन, यो खेतीबाट चाहिँ जति कमाइ भएको थियो म मेरो तरिकाले चलाउन पाउँथेँ, जुनसुकै नाति नातिनी आउन्, जुनसुकै ज्वाइँ आउन्, भान्जा भान्जी आउन्, मलाई मैले चाहेको कुरा खर्च गर्न पाएको थिएँ।
अनि स्यालले खरायोलाई नजिक नजिक भेटेपछि।
अब त मैले अंश बन्ड गरेर दिएपछि त यो जग्गा त छोराहरूले भोग चलन गर्छन्, मेरो लागि त अलिकति मात्रै हुन्छ, भलै म त कुनै एउटा छोरासँग बसौँला, तर उसले खाना लाउनको ग्यारेन्टी गर्छ। तर अर्को छोरा या छोरीको चाहिँ नाति नातिना आएर उनीहरूले केही अपेक्षा राख्यो भने त्यो दिन सक्ने अवस्था हुँदैन भनेर त्यतिखेर बल्ल फिल भयो। अनि बुवाले भन्नुभयो, त्यो परिवारको बुवाले, अब त जग्गा तिमीहरूको तिमीहरूको हुन्छ, अब चाहिँ म कसरी चल्ने, मेरो आयको बाटो के हो भन्दाखेरि त्यो घर निस्तब्ध भयो, निशब्द भयो त्यहाँनिर छोराहरू। हेर्नुहोस्, यदि उहाँले त्यो परिवारको मुली बुवाले यदि 20 वर्ष अगाडि मात्र एउटा 10 लाखको मात्रै बिमा गर्नुभएको थियो भने उहाँले 10 लाख प्लस बोनस मोटामोटी 20 लाखको छेउछाउ यताउता होला 20 वर्षमा, होइन, अलिकति घटी होला। यदि 20 लाख मात्रै उहाँसँग आइदिएको थियो भने उहाँलाई यो तनाव हुने थिएन कि यदि त्यही 20 लाख रुपियाँ ब्याङ्कमा राखेर मात्रै यदि ब्याजबाट मात्रै चलाउँछु भन्दाखेरि खाना लाउने कुरा एउटा छोराले ग्यारेन्टी गरिदिँदाखेरि बाँकी रहेको पैसाले उहाँले चाहेका कुरा या उहाँले चाहिँ तीर्थव्रत जानुपर्ने कुराहरू रहे, चाहे जति पनि उहाँको चाहिँ आवश्यकताका कुराहरू हुन्थे, ती चिजहरूबाट उहाँले ती चिजहरू पुरा गर्नुहुन्थ्यो, उहाँलाई त्यो चिन्ता हुँदैन थियो। भन्नुको मतलब मैले के भन्न खोजेँ भने एउटा बिमा गर्दाखेरि मर्दाखेरि मात्र आउनु होइन कि यदि रिटायर लाइफमा जुन सङ्कट आउँछ, रिटायर लाइफ सङ्कटै हो। हेर्नुहोस्, यस्तो खालको अवस्था हो। तपाईँ हामी हेरौँ, हाम्रा बुवा आमाले हजुरबा हजुरआमालाई जसरी पाल्नुभयो हामीले त्यसरी हाम्रा बुवा आमा पाल्न सकेका छैनौँ, यो रियालिटी हो। र हाम्रा छोराछोरीले त हामीलाई पाल्दा पनि पाल्दैन, ढुक्क हुनुहोस्, किनकि उनीहरू हाम्रा देशका नागरिक हुन्छन् कि हुँदैनन् टेन्सन भइसक्यो, अस्ट्रेलिया, अमेरिका र क्यानाडाका नागरिक भइसक्लान् भन्ने डर भइसक्यो। हामीसँग त्यो अवस्था छ कि त्यो बेला हाम्रा छोराछोरीले हामीलाई पाल्लान् कि नपाल्लान् भन्ने डरको बेला यदि पाल्ने कुरासँग सबैभन्दा ठुलो कुरो अर्थ आएको छ कि त्यो बेला यदि हामीले राम्रो जीवन बिमा गरेका छौँ र हामीलाई केही पनि भएन भने पनि एकमुष्ट रूपमा जुन पैसा आउँछ त्यो हाम्रो लागि यदि छोराले पालेन भने पनि अर्को छोरो, आर्थिक रूपको छोरो चाहिँ त्यो बनेर जीवन बिमा बनेर आउन सक्छ। त्यसैले गर्दा पनि बिमा गर्नुपर्छ। तेस्रो कुरा के हो भने मृत्युसँग मात्रै र चाहिँ पूर्ण जीवनको कुरा मात्रै रहेन, कहिलेकाहीँ हामी दुर्घटनामा पर्छौँ, पूर्ण रूपले अङ्गभङ्ग हुन्छौँ, त्यो बेला हामीले चाहिँ काम गर्न सक्दैनौँ। जुन पेसा व्यवसाय जाहिर गर्दैछौँ त्यो कामै गर्न नसक्ने गरी हामी चाहिँ लड्यौँ भनेदेखि त्यो बेला पनि त परिवार चलाउनु पर्यो। र त्यो बेला परिवार चलाउनु पर्यो भने यदि पूर्ण रूपले अङ्गभङ्ग भएर काम गर्न सकेन भने कम्पनीले प्रत्येक महिना मासिक खर्च दिन्छ तलब जस्तो। यदि त्यो तलबले पनि त्यो परिवार मजाले धानिन सक्थ्यो, 10 वर्षसम्म तलब दिन्छ प्रत्येक महिना र चाहिँ अन्तिममा गएर फेरि प्रिमियम पनि तिर्नु पर्दैन र अन्तिममा गएर तपाईँको म्याचुरिटी पुगेपछि फेरि एकमुष्ट पैसा दिन्छ। त्यसैले गर्दा त्यो परिवार जब तपाईँले पूर्ण रूपमा ह्युमन लाइफ भ्यालुलाई क्यालकुलेसन गरेर पूर्ण रूपमा बिमा गर्नुभयो भने तपाईँका तिनवटा कुराहरू एउटा बिमा गर्दाखेरि चाहे तपाईँको जीवन नरहेमा तपाईँको परिवारको सेक्युरिटीको कुरा रहोस्, चाहे दुर्घटनाबाट अङ्गभङ्ग भएर तपाईँ अब काम गर्न नसक्ने हुने अवस्था आओस्, चाहे तपाईँ जीवितै रहेर रिटायरमेन्ट लाइफ आओस्, त्यो तिनटै कुरामा एउटै बिमाले तपाईँलाई काम गर्छ। त्यसैले गर्दाखेरि आदरणीय सम्पूर्ण महानुभावहरू, विशेष गरेर पत्रकारज्यूहरूलाई यो विषय समग्र रूपमा तपाईँहरूको ठुलो विषय हुन्छ। बिमाको विषयमा यसको चाहिँ सचेतना बढाउनको लागि अभिकर्ताहरूको जति भूमिका छ त्योभन्दा धेरै ठुलो भूमिका पत्रकार मित्रहरूको छ। अहिले त्योभन्दा पनि बढी ब्याङ्कर साथीहरूको ठुलो भूमिका छ। ब्याङ्कर साथीहरूले साँच्चै भन्यो भने अहिले नेपालमा चाहिँ बिमाको जुन ग्रोथ छ ब्याङ्कहरूको कारणले धेरै ठुलो ग्रोथ हो, धेरै ठुलो ब्याङ्कको कारणले बिमा भएको छ। अझै पनि हेर्नुहोस्, जुन हामी मृत्यु दाबी भुक्तानी गर्दैछौँ, एनआइसी एसियाले बिमा गराएको थियो, कम्तीमा पनि त्यो परिवारलाई उहाँले ह्युमन लाइफ भ्यालु बराबरी त होइन होला पक्का पनि 5 लाख रुपियाँ, तथापि 5 लाखको बिमा गर्नुभयो, 5 लाख भए पनि आयो परिवारमा। मेरो रिक्वेस्ट के हो त्यो परिवारमा भने, नोमिनी आउनु भएको छ उहाँको श्रीमती, मेरो चाहिँ रिक्वेस्ट के हो भनेदेखि यो पैसा बिमा गरिने पैसा कोही मानिसको मृत्युपछि त्यो जीवनमा फेरि आर्थिक सङ्कट मतलब गाँसबासको कुरोलाई कहिले पनि समस्या नआओस् भन्नको लागि दिने हो, त्यसरी त्यसका लागि बिमा गरिने हो। तपाईँलाई मेरो एकदम हात जोडेर अनुरोध छ, वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँले पनि अलिकति हेरिदिनु होला, उहाँले पनि सम्झाइदिनुहुन्छ होला र उहाँको परिवारका अरू सदस्य हुनुहुन्छ भने उहाँहरूलाई पनि रिक्वेस्ट मेरो के हो भने यो चिजलाई मिसयुज नगर्नुहोस्। मिसयुज नगर्नुहोस् भन्नुको मतलब धान किन्न, चामल किन्न, गहुँ किन्न या दाल किन्नलाई होइन कि यो चिज, यो पैसा यस्तो ठाउँमा लगानी गर्नुहोस्, चाहे व्यापारै हुन्छ सानो भने त्यो गर्नुहोस् जसले गर्दा तपाईँको परिवारमा मासिक खर्च आओस् कि तपाईँको परिवारलाई चाहिँ प्रत्येक महिना चल्ने पैसाको लागि एउटा ठुलो योगदान पुगोस् यो पैसाबाट। यो पैसा कुनै चिजमा लगाएर किनेर सकेर चाहिँ होइन कि यो पैसाको कारणले प्रत्येक महिना तपाईँको घरमा अर्को थप पैसा आओस्, त्यसरी तपाईँहरूले यसलाई युज गर्नुहोला। बिमाको वास्तविक उद्देश्य, बिमा गर्नुको उद्देश्य पनि कम्तीमा मृत्युपछि परिवारले गाँसबासको समस्या भोग्नु नपरोस् भन्नकै लागि हो। तपाईँहरूले प्लिज मेरो रिक्वेस्ट हो, मेरो आग्रह हो। र जुनसुकै कम्पनीमा यदि डेथ क्लेम सेटलमेन्ट पछिको चेक पाएको छ भने यहाँ सम्पूर्णहरूमा मेरो पनि अनुरोध के हो, उहाँहरूलाई यही अनुसार मैले अहिले भनेअनुसार बुझाइदिनुहोस्। वास्तविक मर्म बिमाको यही हो। र चाहिँ यति भन्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, नमस्कार, जय हिन्द।
यही कुरा हामीलाई जानकारी दिइसक्नुभयो। यो इन्सुरेन्स भनेको चाहिँ हामी बाँच्दा पनि चाहिने, मरेपछि पनि पाइने, यो दुइटै कुरामा इन्सुरेन्सले सहयोग गरेको हुन्छ। यो इन्सुरेन्सलाई हामीले कुनै न कुनै या जीवन बिमा होस्, कसैको गाडी छ भने गाडीमा होस्, चाहे पसल गर्नुहुन्छ भने पसल होस्, चाहे घर छ भने घरको होस्, त्यो इन्सुरेन्स गऱ्यौँ भनेदेखि कुनै दिन एक दिन भवितव्य पऱ्यो भनेदेखि त्यसको चाहिँ हाम्रो आर्थिक सहयोग गर्ने भनेको इन्सुरेन्स नै हो। त्यही भएर हामी सबैले अहिले त सचेत छौँ। हामी सबै प्राय यहाँ उपस्थित भएका या बाहिर बसेका जति पनि छौँ, हामीले एक न एक कुनै ठाउँ हामीले इन्सुरेन्स गरेका छौँ। हुन त अहिले खाँदबारीमा धेरैवटा इन्सुरेन्सहरू भित्रिसकेको छ, तर जति भित्रिसके पनि सबैले सबैको इन्सुरेन्समा एक एकवटा काम गरिरहेको हुन्छ। हाम्रो ग्रामीण क्षेत्रमा पनि अहिले इन्सुरेन्सको धेरै व्यापक प्रचार पनि भएको छ र इन्सुरेन्स पनि गरेको छ। यहाँदेखि अति दुर्गम ठाउँ होस् या खाँदबारी वरि आसपासमा होस्, जहाँ पनि अहिले इन्सुरेन्सले त्यत्तिकै काम गरिरहेको छ। तर यो इन्सुरेन्समा मलाई पनि एउटा घटेको घटना म यहाँहरूलाई सुनाउँछु। म पनि दुई तिन ठाउँ मेरो इन्सुरेन्स गरेको छु। मैले कोही इन्सुरेन्स त मैले गरेर पनि भुक्तानी पनि लिइसकेको छु। मैले यो कुनै बेला खाँचो हुँदाखेरि चाहिँ यसले 90% ऋण पनि दिने र यो ब्याज पनि यसको अलिक अरूको भन्दा पनि सस्तो दरको पनि छ। म इन्सुरेन्सको नाम त लिन्न, मैले जब जम्मा गरेँ, गर्दै गएँ, एक साल मेरो छुटेछ। अब म त्यो छुटेको जानकारी त्यो इन्सुरेन्सले मलाई जानकारी दिएन, तर म अरू वर्षको चाहिँ गर्दै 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 गएँ र अस्ति काठमाडौँ जाँदाखेरि त्यो इन्सुरेन्सको जम्मै मैले डकुमेन्ट्सहरू लिएर गएको थिएँ। त्यो देखाउँदाखेरि मलाई कति 8,000 कि 9,000को जरिमाना मलाई देखायो। अनि होइन, यो कस्तो खाले इन्सुरेन्स हो, म वार्षिक जम्मा गरिरहेको छु, अनि मलाई चाहिँ यो जरिमाना चाहिँ के को लाग्यो भयो तपाईँले यति सालको चाहिँ जम्मा गर्नु भएन छ भन्यो। अनि अब मेरो फाइल सबै लगेको थिएँ, फाइलमा यसो हेर्छु साँच्चै त्यो सालको त मसँग ब्याङ्कमा जम्मा गरेको भाउचरै रहेन रहेछ। अनि हो सर, म बाध्य भएँ, म यो सालको मेरो भाउचर त रहेन रहेछ भएर भने। अनि त्यसपछि चाहिँ मैले कुरो के ल्याएँ भनेदेखि ठिक छ, एक वर्ष गर्ने त अरू वर्ष त मेरो सालिन त जम्मा भएको छ नि त, भनेपछि त्यो जम्मा भएकोलाई त मेरो एक एक वर्ष ग्याप राखिदिनु भए पनि हुन्थ्यो। त्यति नगरेर तपाईँ यो वर्षको इन्सुरेन्स तपाईँले जम्मा गर्नुभएको छैन है भनेर तपाईँलाई हामीलाई जानकारी दिनुपर्छ नि त, किन जानकारी दिनु भएन? हाम्रो जम्मै नम्बरहरू सबै हुन्छ, तपाईँहरूले यत्रो इन्सुरेन्स खोलेर बस्नुभएको छ, यति जानकारी तपाईँको आफ्नो ग्राहकलाई दिनुहुन्न? तपाईँहरू ग्राहकसँग ब्याजै मात्रै लिने, हर्जना मात्रै लिने हो तपाईँहरूको काम भएर मैले चाहिँ त्यो ब्रान्चको हाकिमसँग कुरा गरेँ। अनि होइन सर, त्यति साह्रो चाहिँ नभनिदिइहाल्नुहोस् भनेर, तपाईँलाई नभन्ने कुरै छैन नि त, कमसेकम एकचोटि मात्र फोन गरिदिनु भयो, ए मैले जम्मा गर्नु छ भनेर म थप जम्मा गर्थेँ नि, मलाई अहिले यो 8-9 हजार रुपियाँ किन जरिमाना तिर्नु पऱ्यो, यो जरिमाना तिर्दिनँ, के गर्नुपर्छ गर्नुहोस् भएर ठाडै मैले त्यति भनेपछि अनि के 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 लाउँदा के लाउँदा के लाउँदा के लाउँदा अन्त्यमा गएर 4,000 नतिर् चाहिँ धरै भएन, यो चाहिँ तिर्नै पर्छ सर तपाईँले भनेर, ल ठिकै छ त, तपाईँले यहाँबाट घटाएर यति गरिदिनु भयो, ल 4,000 रुपियाँ तिर्छु भनेर जरिमाना पनि तिरेँ। मैले यो कुरा ल्याउनु खोजेको चाहिँ के हो भनेदेखि हामी वार्षिक तिर्ने कुरा चाहिँ समयमा तिरेनौँ भनेदेखि यसले चाहिँ नि हर्जनासहित लिने रहेछ। हामी यो चाहिँ सबैमा सचेत हुनुपर्छ भन्ने मात्रै म जानकारी गराउनुको लागि मैले यो कुरा गरेँ। र यो हामीले अहिले यो बिमाको कुरा गरिरहँदाखेरि अब हाम्रो जिल्लामा त साँच्चै बिमा कम्पनी सबै गाउँ गाउँमै छरिएर बसेको छ र जहाँ यो बिमा गराउने हाम्रा साथी के अभिकर्ता के भन्नुहुन्छ, उहाँहरूले चाहिँ सबभन्दा गाउँघरमा गएर त्यो गाउँघरमा रहेका हाम्रा अति विकटमा रहेका हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले सबै विस्तृत जानकारी गराएर मात्रै तपाईँहरूले बिमा गराउनुहोस्। यहाँ कोही कोही साथीहरू कस्तो कुरा सुनिन्छ भनेदेखि, तपाईँ गर्नुहोस् न अहिले 10 लाखको, 10 लाख गरेपछि तपाईँ 2 वर्षदेखि त्यसै त्यो पैसा आउनु थाल्छ भनेर एउटा भुइँया फिटाइदिएको छ। त्यसले त त्यो 10 लाखको प्रिमियम उसले वार्षिक बुझाउन सकेन भनेदेखि त्यसको के हविगत हुन्छ? मैले यति भन्छु कि उसको गच्छे जति हो, उसले जति गर्न सक्छ त्यति मात्रै तपाईँहरूले गराउनुहोस् कि ताकि तपाईँको कर कापले त्यसलाई एकदम हौसाएर एकैचोटि बढी उसँग एकचोटि त पैसा होला, एकचोटि मात्रै तिर्न सक्ने मात्रै बिमित नबनाउनु होला। र उहाँहरूको जति आफ्नो शक्ति छ त्यो शक्ति अनुसार मात्रै तपाईँहरूले जीवन बिमा गराइदिनु भयो भनेदेखि पक्कै पनि उसले हरेक साल त्यो पैसा तिर्न सक्छ र त्यो प्रिमियम अवधिभरमा उसले तिरेर आफू भएन्जेल आफै फिर्ता लिन्छ।
म यो सकिने बेला भइगयो होला, बसेको
नभए आफू नभएपछि जसरी अहिले यहाँ यो मृत्यु दावी भुक्तानी कार्यक्रम छ त्यस्तै हिसाबले उहाँहरूले पाउनुहुन्छ।
ए ल।
दुःखदायी कार्यक्रम नै हो। र सर्वप्रथम म आदरणीय बुबाको मृत्युलाई म उहाँको परिवारजनप्रति हार्दिक समवेदना भन्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु, ताकि उहाँले बुवाले जीवन बिमा गर्नुभएको थियो, त्यसकारण उहाँले त्यो रकम पाउँदै हुनुहुन्छ। त्यसको लागि उहाँहरूको परिवारमा अति आवश्यक कुराहरू र उहाँहरूको परिवारलाई समृद्धि बनाउनको लागि सपोर्ट गर्नका लागि यो कार्यक्रमले, यो जुन भुक्तानीले उहाँहरूको परिवारलाई राम्रो हुन्छ, उहाँहरूको परिवार राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। र लाइफ इन्सुरेन्सको बारेमा, बिमा कम्पनीहरूको बारेमा यहाँ धेरै कुराहरू राखिसक्नुभयो र युनियन लाइफ इन्सुरेन्सले के गरिरहेछ, कस्तो अवस्थामा छ भन्ने विषय पनि यहाँ हाम्रो प्रदेशको उपप्रमुखज्यूले पनि राखिसक्नु भएको छ। र उद्योग वाणिज्य सङ्घको अध्यक्षले लगायत पूर्ववक्ता साथीहरूले सबैले चाहिँ जीवन बिमा के हो, कसरी गर्नुपर्छ र यसका फाइदा बेफाइदा सबै कुराहरू राखिसक्नु भएको छ। यसमा म धेरै जान चाहन्न। ल, अहिलेको ट्रेन्डमा अर्थतन्त्रको ठुलो हिस्सा ओगटेको भनेको एउटा लाइफ इन्सुरेन्स पनि हो। र हामीले अहिले लाइफ इन्सुरेन्स मात्र होइन, अब सरकारको नीति के छ भने स्वास्थ्य बिमाका कुरा त्यस्तै छन् होइन। अब हाम्रो सवारी साधन बिमादेखि लिएर हाम्रो घर जग्गाको बिमा अनि स्वास्थ्य बिमा, यी सबै बिमाहरू हामीसँग सम्बन्धित छन् र हाम्रो समाजलाई, हाम्रो समुदायलाई समृद्धि बनाउनका लागि र हामी सुरक्षित हुनका लागि र समृद्धि बन्नका लागि यसले चाहिँ ठुलो टेवा दिइरहेको छ। र लाइफ इन्सुरेन्सहरूको कुरा गरौँ, यसले मैले अघि पनि भनिहालेँ ठुलो अर्थतन्त्र चाहिँ यसले समेटेको छ। यसले हाम्रो जुन हाम्रो सरकारको जुन नीति छ, जुन अभियान छ, त्यो अभियान सुखी नेपाली समृद्धि नेपाल भन्ने जुन अभियान छ त्यसका लागि ठुलो सपोर्ट गर्छ। र यसले बिमा गर्नेहरूको लागि परिवारमा अर्थतन्त्रलाई सपोर्ट गर्छ भने बिमा गराउने साथीहरूलाई रोजगारी सिर्जना गर्छ। यो दुईटै कुरा एक अर्कामा समर्पित छ। त्यसैले हामीले हाम्रा धेरै युवाहरू विदेशी रहनुपर्ने अवस्थामा हामीले हाम्रै घर गाउँमा भएका हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूको परिवारलाई सुरक्षित गर्ने, जीवन बिमा गर्ने, तर उहाँको जीवन त सुरक्षित छैन, असुरक्षित छ हाम्रो जीवन, त्यसैले उहाँको परिवारलाई चाहिँ सुरक्षित गर्ने भन्छु म। र उहाँको परिवारलाई सुरक्षित गर्नका लागि, उहाँलाई सपोर्ट गर्नका लागि जुन अभियानहरू सञ्चालन गर्नका लागि हाम्रो तमाम युवाहरू खटिनु भएको छ, यसले एउटा देशलाई रोजगारी सिर्जना भएको छ, यसलाई हामी सम्मान गर्छौँ। र लाइफ इन्सुरेन्सले जति पनि कामहरू सङ्खुवासभामा गरिरहेको छ होइन, जति कारोबार गरिरहेको छ, अब लगभग कतिजना सदस्यहरू भइसक्नुभयो, कति सय सदस्य हाम्रो युनियन?
छ्याप्ती।